नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ड्राइभिङ संसार युट्युब च्यानलमा। यदि तपाईहरु चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। यो च्यानलमा चाहिँ हामीले तपाईको ड्राइभिङ सम्बन्धी रिलेटेड सम्पूर्ण ज्ञान गुणका कुराहरू र ड्राइभिङ गर्दाखेरि जान्नुपर्ने महत्त्वपूर्ण नियमहरू साथै सम्पूर्ण ड्राइभिङ सम्बन्धी रिलेटेड कुराहरू चाहिँ यो च्यानलमा छलफल गर्नेछौँ। र सोही क्रममा आज चाहिँ हामीले गियर फेर्दाखेरि चाहिँ तपाईको हत्केलालाई कसरी पोजिसन गर्ने, कसरी हत्केलालाई चाहिँ कसरी गियर नबमा राख्ने, जुनलाई चाहिँ अङ्ग्रेजीमा पामिङ मेथड भनिन्छ, त्यो मेथडको बारेमा यो भिडियोमा सिक्नेछौँ। र साथीहरू त के हुन्छ भन्दाखेरि तपाईहरु भर्खर अब नयाँ नयाँ गाडी चलाउन सिक्दै हुनुहुन्छ भने चाहिँ अथवा चलाइराख्नु भएको पनि छ भने पनि कुनै बेला एउटा गियर हाल्न खोज्दाखेरि अर्को गियर लाग्ने समस्या हुन्छ। जस्तो मानौ कि तपाईहरुले 1 नम्बर गियर हाल्न खोज्दाखेरि 1 नम्बर नलागिकन सिधै 3 नम्बर लाग्छ। अनि कुनै बेला कस्तो हुन्छ भन्दाखेरि 2 नम्बर हाल्न खोज्दाखेरि 2 नम्बर नलागिकन सिधै 4 नम्बर गियर लाग्छ। यस्तो खाले समस्या आउन सक्छ। र यदि तपाईहरुले यो पामिङ मेथडको बारेमा जान्नुभयो भने चाहिँ यस्तो समस्या तपाईहरुलाई कहिले पनि हुने छैन। त्यसै कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ हामीले पामिङ मेथडको बारेमा राम्रोसँग बुझौँ र यो भिडियोलाई सिधै सुरु गरौँ। साथीहरू यहाँ हेरौँ, यो गियर नम्बरमा चाहिँ अब कुन गियर कतापट्टि, कुन नम्बर गियर कतापट्टि भनेर प्रष्टसँग देखाइदिएको हुन्छ। साथीहरू तपाईहरुले जहिले पनि कुनै पनि नयाँ कारमा अथवा कारमा बस्दै हुनुहुन्छ भने एकचोटि चाहिँ यो गियर प्याटर्नलाई चाहिँ ध्यान दिनुहोला। यसमा चाहिँ कुन गियर कतापट्टि छ भनेर सर्लक्क देखाइदिएको हुन्छ। अब साथीहरू यसमा चाहिँ धेरै जस्तो कारहरूमा चाहिँ यही सेम यही गियर प्याटर्न हुन्छ। 1 र 2 नम्बर चाहिँ देब्रेपट्टि हुन्छ भने 5 र रिभर्स गियर दाहिनेपट्टि हुन्छ अनि 3 र 4 चाहिँ बिचमा हुन्छ। धेरै जस्तो कारहरूमा चाहिँ यही गियर प्याटर्न हुन्छ। तर कुनै कुनै अब स्कोडाहरूको कारमा अथवा कुनै कुनै अरू अरू ब्रान्डको कारमा चाहिँ कुनै कारको ब्रान्डमा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँको 1 नम्बरभन्दा यतापट्टिको साइडमा देब्रेपट्टिको साइडमा चाहिँ रिभर्स गियर हुन्छ। अनि कुनै कुनै 6 स्पिड भएको गियरहरूमा चाहिँ यो रिभर्सको ठाउँमा 6 नम्बर गियर हुन्छ। अनि तपाईँहरूले चाहिँ यहाँ एउटा यस्तो तान्ने टाइपको हुन्छ, रिभर्स गियर लाउने बेलामा चाहिँ यस्तो तानेर अनि यो पोजिसनमा रिभर्स लाउनु पर्ने हुन्छ। साथीहरू अब यो पामिङ मेथड भनेको चाहिँ तपाईँहरूले यो हत्केलालाई कसरी पोजिसन गर्ने भन्ने मेथड नै हो। अब यहाँ हेरौँ हामीले अब 1 र 2 नम्बर भनेको चाहिँ देब्रेपट्टि साइडमा छ। अब अहिले चाहिँ कार न्युट्रलमा छ। न्युट्रलमा भएको बेलामा चाहिँ यो गियर लिभर दाहिने देब्रे सजिलै सजिलै गर्न सकिन्छ। अब जस्तो हेरौँ, अब हामीले 1 नम्बरमा लगायौँ भने अब 1 नम्बरमा हुँदाखेरि चाहिँ यो यहाँ अड्किन्छ, यताउता सर्दैन यो गियर। यो भनेको चाहिँ अड्कियो भने चाहिँ तपाईँहरूको यो कुनै कुनै एउटा गियरमा भएको बेलामा चाहिँ यो दायाँ बायाँ गर्न सकिँदैन। यसलाई तानेर फेरि बिच पोइन्टमा लिएर आऊँ। अब हेरौँ साथीहरू, यहाँ 1 र 2 नम्बर भनेको चाहिँ देब्रेपट्टिको साइडमा छ। अब 1 र 2 नम्बर गियर लाउँदाखेरि चाहिँ यो देब्रेपट्टि साइडमा छ भनेपछि तपाईँले आफ्नो हत्केलाले चाहिँ यसको गियरको यो दाहिनेपट्टि साइडमा तपाईँले आफ्नो हत्केला राख्न पर्यो। र 1 नम्बर गियर लगाउनको लागि चाहिँ थोरै बल देब्रेपट्टि लगाएर यो गियरलाई चाहिँ देब्रेपट्टि नै बल लगाइकन अगाडिपट्टि धकेलिदिन पर्यो, 1 नम्बर गियर लाग्छ। अब त्यसै गरी 1 नम्बरबाट 2 नम्बर लगाउनको लागि चाहिँ तपाईँहरूले अब थोरै फोर्स चाहिँ अब देब्रेपट्टि नै लगाएर यसलाई सिधै पछाडि तानिदिनुहोस्। यसरी 2 नम्बर लाग्यो, एकचोटि किटिक्क गर्छ, यो पोइन्टमा आउँछ, त्यसपछि फेरि तानेपछि यो पोइन्टमा आउँछ। अब अहिले चाहिँ कार 2 नम्बरमा छ। अब 3 नम्बरमा लगाउनको लागि चाहिँ यो 2 नम्बरबाट बिस्तारै ठेलेर यो पोइन्टमा ल्याउन पर्यो। अब हेरौँ, मैले ठेल्ने बेलामा तपाईँहरूले आफ्नो हत्केलालाई यसरी सिधा माथि राख्नुहोस् अनि बिस्तारै ठेलिदिएपछि यो अटोमेटिक यहाँनिर स्प्रिङ फिटेड हुन्छ। यो स्प्रिङले चाहिँ यो गियरलाई धकेलेर यो सेन्टर पोइन्टमा लिएर आउँछ। र अब 2 नम्बरबाट 3 नम्बर हाल्नु छ भने चाहिँ अब 3 नम्बर हाल्न केही भएन, यो पोइन्टमा हाम्रो गियर आइसकेको छ। अब सिधै अगाडि धकेलिदिएपछि चाहिँ 3 नम्बर लाग्यो। अब 4 नम्बर लगाउनको लागि सिधै अब कतै पनि बल नलगाइकन यसरी हात राखेर यसलाई सिधै पछाडि एकचोटि तानिदिएपछि यहाँ बिच पोइन्टमा आयो, फेरि तानिदिएपछि यो 4 नम्बर यो पोइन्टमा आयो। अब 5 नम्बर लगाउनको लागि चाहिँ अब अहिले 4 नम्बरमा छ, बिस्तारै अगाडि धकेलिदिएपछि यो बिच पोइन्टमा आउँछ, यो बिच पोइन्टमा आयो। अब 5 नम्बर लगाउनको लागि चाहिँ अघिको ट्याक्कै उल्टो, अघि चाहिँ हामीले अब यसरी दाहिनेपट्टि हत्केला राखेको थियो भने अब चाहिँ देब्रेपट्टि हत्केला राख्ने, बल चाहिँ दाहिनेपट्टि लगाउने, यसरी दाहिनेपट्टि बल लगाएर अनि यो गियरलाई चाहिँ दाहिनेपट्टि बल लगाउँदै अगाडिपट्टि ठेलिदिनु पऱ्यो। 5 नम्बरमा लाग्यो हैन। अब तपाईहरुले अब रिभर्स लगाउन खोज्नुहुन्छ भने चाहिँ अब एकचोटि तानिदिएपछि यो सेन्टर पोइन्टमा आयो। अब तपाईहरुले गाडी ब्याक गर्नुपर्ने छ भने चाहिँ अब जहिले पनि यो गियरलाई चाहिँ न्युट्रलमा लगाउनु। अनि यहाँ हेर्नु त अब तपाईँको कस्तो हुन्छ, यो पोइन्टमा छौँ हामी। अब यो रिभर्स लगाउनलाई चाहिँ थोरै दाहिनेपट्टि आएर पछाडिपट्टि आउनु पऱ्यो। दाहिनेपट्टि आउनको लागि आफ्नो हत्केलाले चाहिँ यो गियर नबको देब्रेपट्टि राख्ने अनि बिस्तारै दाहिनेपट्टि बल लगाउने अनि यो गियरलाई चाहिँ दाहिनेपट्टि बल लगाउँदै नै फेरि पछाडिपट्टि यसरी तान्दिने। अब चाहिँ हाम्रो यो गाडी रिभर्स गियरमा लागेको छ। साथीहरू, यो चाहिँ थियो अब कसरी सजिलै तरिकाले गियर सिफ्ट गर्ने भन्ने मैले पामिङ मेथडबाट सिकाएको। तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानल सब्सक्राइब गर्न नभुल्ने होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।